स्केट पार्क साथीहरू, यहाँ पनि तपाईँहरू आएर स्केट खेल्न सक्नुहुन्छ। बाटो
Do you love me now?
Hello साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। साउन लागिरहेछ फेरि हाम्रो चाहिँ। यो चाहिँ हिजो लगाएको मेहेन्दी हो। अनि आज चाहिँ फेरि युट्युब च्यानलमा सबैलाई स्वागत गर्दै यता my friend दोस्ती हामी।
देखाउ। भयो।
अनि त्यसपछि म जाँदैछु डुल्नु, कहाँ हो थाहा छैन, त्यो डाँडातिर क्या, डाँडा खतरा भ्यू देखिन्छ क्या मासतिर, अलिक परतिर, त्यतातिर बेलुका भयो भने खतरा भ्यू देखिन्छ, त्यही भएर जाँदैछौँ।
के भन्नु म चाहिँ?
हेलो भन न।
हेलो, के भन्नु?
ऊ फोनमा हेलो भन्दैछ, यता हेलो भन न भनेको। गाह्रो छ साथीहरू मलाई।
नदेखाउनु।
यो मिलन चोक हो साथीहरू, मिलन चोकबाट अब हामी उतै जान्छौँ, अझै उतै साउनको देखाइदिउँ न त। मिलन चोकलाई छोडेर हिँड्दैछौँ साथीहरू। यतातिर my friend. अब हामी यसलाई छोडेर जाँदैछौँ उतै अझै। Welcome त साथीहरू तपाईँहरूलाई मेरो खानेकुरा सहित। खानेकुरा यहाँ किनेको छौँ। She is my friend.
के भन्नु म? के हो?
यो चाहिँ उसले किनेको फेरि। ल ऊ बोक्न चाहन्छ, अब मेरो यहाँ त ब्याग पनि छ, त्यही भएर उसले बोक्न अरे।
देखिन्छ।
चप्पल हेर न, मेरो पनि सेम टु you त हो नि। चप्पलमा पो हिँड्छौँ त हामी त, यस्तो खतरा हो नि त हामी।
चप्पल ग्याङ, चप्पल ग्याङ।
यो मिलन चोकबाट चाहिँ टक्क तराईतिर काठमाडौँतिर जाने साइड हो साथीहरू। ओखलढुङ्गाको स्केट पार्क साथीहरू, यहाँ पनि तपाईँहरू आएर स्केट खेल्न सक्नुहुन्छ। हामी पनि खेलेकै हो, तर लडेर हात खुट्टाहरू झन्झनै नभाँचेको। म र रमिता आएको थियौँ यहाँ खेल्नु। यो हो साथीहरू स्केट पार्क, यहाँ बच्चाहरू खेल्दैछन् यहाँभित्र।
ठुलो ठुलो मान्छे नि बच्चाहरू भन्दा
बच्चाहरू बेसी खेल्छन् कि, तर हामीलाई ठुलोलाई नै आउँदै आउँदैन, लडिसक्यो मान्छे। यस्तो हुन्छ यहाँ। यो हो साथीहरू स्केट पार्क, यहाँ बच्चाहरू खेल्दैछन् यहाँभित्र।
ठुलो ठुलो मान्छे नि बच्चाहरू भन्दा
बच्चाहरू बेसी खेल्छन् कि, तर हामीलाई ठुलोलाई नै आउँदै आउँदैन, लडिसक्यो मान्छे। यस्तो हुन्छ यहाँ। हामी दुईजना चाहिँ स्केट पार्कलाई छोडेर जाँदैछौँ। अब हाम्रो यहाँ डेस्टिनेसन भनेको त्यो तलको रुम्जाटार हेर्ने, त्यहाँ भ्यू हेर्ने, माथितिर डाँडा छ, त्यहाँ डाँडामा टक्क बस्ने, खानेकुराहरू खाने, त्यही भए आज।
डाँडा मात्रै हेर्नु हो।
साथीहरू रात परिसक्यो, त्यही पनि हामी यहाँ माथिको डाँडामा जान चाहन्छौँ। यताबाट गयो भने अर्कै बाटो हो फेरि, यो बाटो लाग्छौँ हामी। उकालो छ क्या पुरै, हिँड्नै गाह्रो छ, पुरै उकालो छ त्यो माथि चढ्दा चाहिँ। साथीहरू हामी लाग्यौँ उकालो उकालो बाटो। ए
लडिन्छ।
लडिन्छ होला, चिप्लो बाटो उकालो बाटो।
चिप्लो बाटो छ।
मेरो साथी त्यहाँनिर पछाडि टक्क भ्यूमा हिँड्दैछ होइन,
हेर्नु न तल।
म यतातिर छु। टक्क हामी भ्यूको यसो आनन्द लिने भनेको, अलिक रात चाहिँ पऱ्यो, त्यही पनि देखिन्छ भ्यू चाहिँ साथीहरू। आया गलिसक्यो, बोल्नै सकेको छैन गलेर, यस्तो भइसक्यो क्या मलाई। साथीहरू हाम्रो खानेकुरा, साथी अघि खानु भनेपछि अगाडि अगाडि यो केटी। यस्तो खतरा भ्यूसँग हामी इन्जोय गरिरहेको छौँ है साथीहरू। फेरि हो कि होइन भनिदेऊ त, खतरा भ्यू
उहाँनिर के भन्छ, त्यहाँ मान्छे गाडेको छ नि त होइन, त्यहाँ पर।
कहाँ?
अनि मेरो साथीले के भन्छ, त्यहाँ भगवान् छ है, जानुपर्छ एक दिन भन्छ।
जाऊँ न।
बरु।
यता रुम्जाटार देखिन्छ साथीहरू, खतरा। यो भ्यूसँग हामी इन्जोय गरिरहेको छौँ। हाम्रो आज दिन यस्तै हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो दिन।
रुम्जाटार।
रुम्जाटार यताको भ्यू, यताको भ्यू सल्लेरी र बेतेनी।
त्यो चाहिँ स्कुल है, त्यो पर त्यो यता छेउको छ।
कुन पल्लो छेउको स्कुल, एयरपोर्ट, जिल्ला।
एयरपोर्ट त त्यो पर्लोको होला, के हो?
साथीहरू यस्तो राम्रो ठाउँलाई छोडेर हामी जाँदैछौँ, खानेकुरा टक्क प्याक गरेर। साथी यतापट्टि खाँदै खाँदै हामी दुईजना दिदीबहिनी चाहिँ अब जान चाहन्छौँ घरतिर, किनभने हाम्रो आजको एकछिनको रमाइलो सकिसकेको छ।
खानेकुरा खाँदै खाँदै भन न। एउटा डिउ पनि खान
डिउ त्यसपछि यो खानेकुरा लिएर चाहिँ हामी हिँड्दैछौँ आफ्नो घरतिर।
पिरो भएर पिरो।
अब हाम्रो जिन्दगीमा त्यस्तै हो साथीहरू, आजको भ्लग यति नै, यहाँबाट क्लोज गर्न चाहन्छौँ हामी। बाई बाई भनिदिनु त।
Bye bye.